त्रिभुवन विमानस्थलबाट एकै दिन 114 अन्तर्राष्ट्रिय उडान अवतरण, 16,509 जना यात्रु व्यवस्थापन। दर्शकवृन्द नमस्कार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी नयाँ अपडेटमा तपाईहरुलाई स्वागत छ। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म बुद्ध गौतम। तपाईहरुले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै लागौं आजको विषयवस्तुतर्फ। नेपालको सबैभन्दा ठूलो तथा पुरानो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलमा सोमबार कीर्तिमान कायम भएको छ। यो विमानस्थलबाट सोमबार एकै दिनमा अन्तर्राष्ट्रियतर्फ कुल 114 उडान अवतरण भएका छन्। यो एक दिनमा भएको अहिलेसम्मकै धेरै उडान अवतरण रहेको त्रिभुवन विमानस्थल कार्यालयले जनाएको छ। एक दिनमा यो विमानस्थलले 16,509 जना यात्रु व्यवस्थापन गरेको छ। अहिले नेपालमा चाडबाडको सिजन चलेको छ, साथमा पर्यटकीय मौसम समेत सुरु भएको छ। सोही कारण वायुसेवा कम्पनीहरूले उच्च चापमा उडान गरिरहेका छन्। आन्तरिकतर्फ समेत वायुसेवा कम्पनीहरूले अहिले एकतर्फी झण्डै 100% अकुपेन्सी उडान गरिरहेका छन्। दर्शकवृन्द, विमान कम्पनीको भाडामा मनपरी काठमाडौँबाट धनगढी भन्दा दिल्ली जान सस्तो। अब यही समाचारको चर्चा गरौँ। काठमाडौँदेखि धनगढीसम्मको हवाई भाडा प्रति यात्रु 17,000 रुपैयाँ पुर्याएपछि चाडपर्वका समयमा काठमाडौँबाट घर फर्किन चाहने यात्रु मर्कामा परेका छन्। देशको आन्तरिक हवाई सेवामा सम्भवतः यो भाडा दर सबैभन्दा बढी महँगो हो। काठमाडौँ नयाँ दिल्लीको हवाई भाडा दर योभन्दा कम रहेको यात्रुले बताएका छन्। निजी विमान कम्पनीले काठमाडौँ धनगढीको हवाई भाडा 7,900 रुपैयाँबाट वृद्धि गरी 17,000 रुपैयाँभन्दा बढी पुर्याएको गुनासो यात्रुको छ। चाडपर्वको मौका छोपेर आफू खुसी भाडा लिने गरे पनि सरकारको कुनै निकायले चासो नदिएको यात्रु सन्तोष जोशीले गुनासो गरे। उनले भने, काठमाडौँदेखि नयाँ दिल्लीको हवाई भाडा 17,000 रुपैयाँभन्दा कम छ। आफ्नै देशभित्र यति धेरै भाडा तोकेर आकस्मिक काममा आवागमन गर्न चाहने यात्रुलाई थप शास्ति दिने काम भएको छ। चाडपर्व नजिकैसँगै गन्तव्यमा आवागमन गर्न बसको टिकट पाउन सकस झेलिरहेका यात्रुलाई हवाई भाडा दर वृद्धि हुँदा हवाई मार्गबाट आवागमन गर्ने चाहना पनि पूरा हुन सकेको छैन। धनगढी विमानस्थल कार्यालयका प्रमुख गणेश बहादुर सिंहले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा स्वीकृत भाडा दर अनुसार नै यति बेला विमान कम्पनीले अधिकतम भाडा लिइरहेको बताएका छन्। मन्त्रालयले स्वीकृत गरेको भाडा दर अनुसार नै विमान कम्पनीले लिइरहेको देखिएको छ। उनले भने, चाडपर्वको बेलामा काठमाडौँबाट धनगढी फर्किने यात्रुको चाप बढ्दा अधिकतम भाडा र धनगढीबाट काठमाडौँ जाने यात्रु घट्दा न्यूनतम भाडा लिइरहेको देखिन्छ। भाडा दर वृद्धिको विरोधमा विमानस्थल कार्यालय परिसरमा युवाको समूहले विद्रोह समेत गरेको थियो। हाल काठमाडौँ धनगढीको भाडा दर 14,701 देखि 17,186 रुपैयाँ लिने गरिएको छ। धनगढीदेखि काठमाडौँसम्मको भाडा भने न्यूनतम 7,900 रुपैयाँ छ। गएको साउनदेखि यात्रुको हवाई टिकटमा मूल्य अभिवृद्धि कर समेत जोड्ने गरिएको छ। यसअघिसम्म टिकटमा भ्याट जोड्ने गरिएको थिएन। पछिल्ला केही महिनादेखि प्रतियात्रु विमानस्थलको सेवा शुल्क काठमाडौँमा 400 र धनगढीमा 500 रुपैयाँ तोकिएको छ। धनगढी विमानस्थलबाट बुद्ध एयर र श्री एयरलाइन्सले काठमाडौँ धनगढी काठमाडौँको दैनिक हवाई सेवा उपलब्ध गराउँदै आएका छन्। यो विमानस्थलबाट दैनिक बुद्धले 2 र श्री एयरलाइन्सले 4 उडान गर्ने गरेको छ। निजी क्षेत्रको समिट एयरले केही दिनदेखि नेपालगञ्ज बेसमा हरेक बुधबार र सोमबार धनगढी बझाङ धनगढी, धनगढी साफे धनगढी र धनगढी बाजुरा नेपालगञ्जमा हवाई सेवा दिन थालेको छ। दर्शकबिन, अब चर्चा गरौं भियतनामी पर्यटक नेपाल भ्रमणमा आउने सम्बन्धी समाचारको। 3वटा जहाज चार्टर गरेर एकैपटक ठूलो संख्यामा भियतनामी पर्यटक नेपाल भ्रमणमा आउने भएका छन्। आगामी अक्टोबर 21, 25 र 29मा हिमालय एयरलाइन्सका एयरबस A320 विमान चार्टर गरेर भियतनामी पर्यटकहरू नेपाल आउने भएका हुन्। खास गरी पर्यटन सिजन सुरु भएसँगै आउन लागेको भियतनामी पर्यटकले नेपालको काठमाडौँ, लुम्बिनी, पोखरा लगायतका स्थानहरूको भ्रमण गर्ने जनाइएको छ। नेपाली ट्राभल्स एजेन्सीका अगुवाईमा नेपाल पर्यटन क्षेत्रको इतिहासमै पहिलो पटक एकैपटक 3वटा विमान चार्टर गरेर पर्यटकको आदान प्रदान गर्ने तयारी भएको रूपसे होलिडेजले जनाएको छ। करिब 15% बुद्ध धर्मावलम्बीहरू रहेको भियतनामबाट नेपाल भ्रमण गर्ने पर्यटकहरूको संख्या पछिल्ला दिनहरूमा बढिरहँदा भियतनाम काठमाडौँ यात्रा छोट्याउन तथा यात्रालाई सहजता तुल्याउन यो सोझो चार्टर उडान महत्त्वपूर्ण भएको पर्यटन कर्मीहरूको भनाइ छ। यसरी भियतनामबाट चार्टर उडान भइरहँदा नेपालबाट पनि उल्लेखनीय पर्यटकहरू भियतनाम जाने गरेका छन्। उडानका क्रममा एकतर्फ रूपमा खाली रहने सिट बिक्री गरी पर्यटकका लागि यो चार्टर उडान आर्थिक रूपमा किफायती बनाउनको लागि परेको रूपसे होलिडेजले बताएको छ। नेपाली पर्यटकहरूको उल्लेखनीय आकर्षक रहेको कम्पनीको दावी छ। भियतनामी पर्यटक आउने सोही चार्टर उडानमा सीमित संख्यामा सिट उपलब्ध रहेको जनाउँदै रूपसे होलिडेजका प्रबन्धक निर्देशक रमेश पराजुलीले सोझो उडान उत्कृष्ट आतिथ्यता र आकर्षक गन्तव्य भ्रमणको अवसरको सदुपयोग गर्न आग्रह समेत गरेका छन्। दर्शकबिन, अब चर्चा गरौं नेपाल वायु सेवा निगमको। थाइल्याण्डको थाई एयरलाइन्स र नेपाल वायुसेवा निगमसँग सँगै जस्तो सुरु भएका हुन्, तर आज थाई एयरलाइन्ससँग सयौंको संख्यामा जहाज हुँदा नेपाल एयरलाइन्ससँग भने नगन्य मात्रामा जहाज हुनु दुर्भाग्य हो। नेपाल वायुसेवा निगम त झन 48 अर्ब रुपैयाँ ऋणमा डुबेको छ। त्यसमाथि झन भएका जहाज पनि भूमिस्थ भएका छन्। उड्ने जहाज सुतिरहेका छन्। वायुसेवा निगमको उद्देश्य नै जहाज उडाउने, स्वदेशी विदेशी यात्रुलाई सेवा दिने र कमाउने पनि हो। तर जब जहाज नै ग्राउन्डेड हुन्छ भने उड्छ कसरी र निगमले कमाउँछ कसरी? अनि ऋण नलागेर के लाग्छ? अन्तर्राष्ट्रिय उडानमा जानुपर्ने न्यारो बडी र वाइड बडी जतासुकै विभिन्न कारणले भूमिस्थ छन्। अहिले प्राविधिक गडबडी, कहिले के कहिले के। 2023 को फेब्रुअरीदेखि सेप्टेम्बरसम्म न्यारो बडी र वाइड बडीका 21 पटक ग्राउन्डेड भएका जहाज। 2023 को फेब्रुअरीदेखि सेप्टेम्बरसम्म न्यारो बडी वाइड बडी 21 पटक ग्राउन्डेड भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ, जसमा न्यारो बडी जहाज 15 पटक र वाइड बडी जहाज 6 पटक ग्राउन्डेड भएका छन्। जहाज भूमिस्थ भइदिँदा निगमले तालिका लिएका Hong Kong, Malaysia, Qatar, Bangkok, Dubai, Mumbai होस् या दिल्ली लगायतका 11 गन्तव्य बेला बखत सुनसान हुन्छन्। वैदेशिक रोजगारीमा जाने नेपाली पाएसम्म नेपाल वायुसेवा निगमकै जहाज रोज्छन्, तर कतार, दुबई होस् या मलेसिया, जहाँ पनि नेपाली छन् त्यही उडान नियमित छैन। त्यस्तै परे त्रिभुवन विमानस्थल पुगेर पनि यात्रु फर्किनुपर्छ। यस्ता दृष्टान्त जति पनि छन्, सबैभन्दा पहिला त निगमले विश्वास आर्जन गर्नुपर्ने अवस्था छ। त्यसपछि मात्रै उसले नाफाबारे सोच्न सक्छ। अहिलेको हालत त कस्तो भने वर्षमा 5 अर्ब नाफा कमाए पनि ऋण तिर्न पुग्दैन, तर नाफाको नाउँ पनि छैन। होस् पनि कसरी? एउटा जहाज एक दिन उड्दा हुने नाफा 1 करोड रुपैयाँ हो, तर महिनैपिच्छे कैयौँ दिन जहाज भूमिस्थ भइरहन्छ। बिग्रेको जहाज बनाउने काम बेलामा हुँदैन अनि घाटामाथि घाटा थपिन्छ। निगमको व्यवस्थापन यति फितलो र कमजोर छ कि सामान्य मर्मत सम्भार पनि तुरुन्तै कहिल्यै हुँदैन। जहाज नउड्ने, सुत्ने र निगमभित्र पनि समस्या छन्। तिनको जड व्यवस्थापकीय कमजोर र लापरवाही नै हो। यसको सुधार ससानो तरिकाबाट सम्भव नहुने पुष्टि भइसक्यो। निगमको पुरै कायाकल्पबाट पनि पुरै सुधार सम्भव छ। हवस् त दर्शकवृन्द, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।
डाला नहीं।
कहाँ?
एक आउल बाट बिना परमिसन है कि।
वो पास समझ लिया 5।
ट्र्याक ट्र्याक
रनवे भरे जस्तो देखिन्छ होइन। फर्स्ट टाइम आउँदाखेरि भाइ कुवेत आयो, जोइन गयो होइन, ल्यान्ड गर्यो, ल्यान्ड गरेर अब इन्जिनमा गयो कि त्यता टर्निङ प्याड छैन, डाइरेक्ट भ्याकेट गर्ने हो, त्यहीँ गएर।
त दिन्छ नि।
अनि हाम्रो ट्याङ्कभरिको लगेज धेरै लगेज थियो कि त्यहाँभित्र। त्यहाँ गएर अड्क्या हो कि अस्ति जहाँ सोचेको बाह्र ब्याग।